अन्तर्राष्ट्रिय मूल्यवृद्धि र असहज परिस्थितिमा पेट्रोलियममा लाग्दै आएको कर घटाएर मूल्यवृद्धिको मारमा परेका नागरिकलाई राहत दिनुपर्नेमा व्यवसायीले जोड दिएका छन्। यता भाउ वृद्धिको मार परेको भन्ने व्यवसायीहरू आफूहरुले पाउनुपर्ने कमिसन सहितका रकम बढाउन पनि सरकारलाई नै दबाब दिन कम्मर कसेर लागि परेका छन्। सरकारले भने पेट्रोलियम व्यवसायीको गुनासोलाई सम्बोधन गर्ने आश्वासन दिएको छ। एक रिपोर्ट।
ग्यास विक्रेता महासंघ नेपालको आठौं वार्षिक साधारण सभामा पेट्रोलियम व्यवसायीले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको बढोत्तरीसँगै सरकारले आम नागरिकलाई राहत दिनुपर्ने र व्यवसायलाई बचाउन पेट्रोलियममा लाग्दै आएको कर घटाउनु पर्ने माग गरेका छन्। ढुवानी मूल्यदेखि सबै क्षेत्रको मारले व्यवसाय नै गर्न नसक्ने अवस्था आएको भन्दै लगानी अनुसारको कमिसन वृद्धि लगायतका माग गर्दै माग पुरा नभए आन्दोलनको चेतावनी दिएका छन्।
केही समयको लागि अहिले यो कच्चा तेल अत्यधिक बढेको अवस्था छ र यो पहिलेको आकलनहरू हेर्दा यो क्षणिक हुन सक्छ र यो पछि घट्न सक्ने अवस्थाहरू पनि हुन सक्छ, जुन कुरो पहिलेका गतिविधिहरूले बताइरहेको छ। त्यो भएको कारणले यो बेलामा यो पेट्रोलियम पदार्थमा जुन लगाइएको कर छ त्यो करमा केही छुट गरेर पनि त सकिन्छ नि।
अब 97 रुपियाँको भाडा लिएर 133 रुपियाँ अहिलेको डिजलको हो तिरेर कसरी उहाँहरूले परिवार पाल्नुहुन्छ, कसरी आफ्नो जीवन यो त्यसलाई ढुवानीको व्यवसायलाई निरन्तरता दिन सक्छ। चैत्रको 5 गतेबाट हामीले त्यहाँदेखि आन्दोलनका कार्यक्रमहरू लैजानेछौँ, सुरुवात गर्नेछौँ र चैत्रको 20 गतेबाट नेपालमा हवाई इन्धन, पेट्रोल, डिजेल र ग्यास सम्पूर्ण रूपले हामीले चाहिँ आयात र वितरण बन्द गर्नेछौँ।
पेट्रोलियम कारोबार गर्ने नेपाल आयल निगमले आगामी दिनमा घाटा दोब्बर बढ्ने भन्दै मूल्य समायोजनको विकल्प खोज्नुपर्ने बताएको छ। वाणिज्य विभागले अनावश्यक मूल्यवृद्धि रोक्न सकिने तर स्रोतमै भएको मूल्यवृद्धि रोक्न नसकिने जनाएको छ।
कसरी चाहिँ यो व्यवस्थापन गर्ने भन्ने चिन्तामा चाहिँ नेपाल आयलको माथिल्लो म्यानेजमेन्ट त्यसमा चाहिँ एकदमै तल्लीन छ र नेपाल सरकारको विभिन्न तहमा यो विषयहरू हामीले छलफल पनि गरिरहेछौँ र मूल्यलाई पनि एउटा चाहिँ फरक तरिकाले सोच्नुपर्छ भन्ने विषयवस्तु पनि भइरहेछ।
हाम्रै देशमा उत्पादन नभएका वस्तुहरू विदेशबाट आयात गर्ने अवस्थामा चाहिँ त्यसका के के कारणले मूल्य बढेका हुन् भन्ने कुराहरूलाई हामी सबैले मनन गर्नुपर्ने हुन्छ।
सरकारमा रहेकाहरूले व्यवसायीको गुनासो सुन्दै यथोचित सम्बोधन गर्ने आश्वासन दिएका छन्।
अब खाए खा नखाए घिच भन्ने हिसाबले यो पटकको गठबन्धनको सरकार चल्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेसम्म पनि भनौँ उद्योग वाणिज्यमा आपूर्ति मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएकोले यो म भोलि फर्किसकेपछि तपाईँहरू महासङ्घका साथीहरू पनि आउनुहोस्। नेपाल आयल निगमको हिजो अस्तिको बिहिबारको क्याबिनेटबाट नयाँ कार्यकारी निर्देशक नियुक्ति गरिसकेको छ। उहाँलाई पनि म मन्त्रालयमै बोलाएर तपाईँहरूको प्रतिनिधिसँग कुरा गरेर छिटोभन्दा छिटो तपाईँहरूको जायज माग पुरा गर्ने कुरामा पनि लाग्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु।
कोठे छलफलमा व्यवसायी र सरकार दुवै पक्षले महँगीको मारमा परेका जनतालाई अझै भार थप्ने काम गर्ने जस्तो एकै स्वर गरिरहँदा सडकबाट भने सरकारले राहत दिनुपर्छ भनेर दबाब दिनुपर्ने अवस्था आइसकेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।